प्रधान न्यायाधीशको विषयमा सर्वोच्च अदालतमा आन्दोलन गर्ने परिस्थिति आयो।
आयो।
बारका सारा मान्छे जिन्दाबाद मुर्दाबादको शैलीमा अदालत परिसरमा बसेर आन्दोलन गर्नु पर्यो। संसद विघटनदेखि राजनीतिक पार्टीसँग जोडिएका अनेक विषयमा गरिएका निर्णयहरू पुरै विवादित हुन थाले।
हजुर हजुर।
अनि फेरि राज्यका कुनै पनि चिजहरू अदालतमा नपुगेर नठोकिकन नहुने स्थिति आयो।
हो, अब
भनेको सर्वोच्चले नै व्याख्या गर्नुपर्ने परिस्थिति आइरहेछ।
हो। अनि त्यस्तो अब हेर्नुहोस् न, अब यो सबभन्दा ठुलो कुरो के छ भने मलाई बोल्न लगाइहाल्नुभयो तपाईँले, मैले भन्न पर्दाखेरि यो नियुक्तिमै अलिकति हेरेन भने जजको स्वभाव, जजको अलिकति जजलाई जुन माथि पदमा जानलाई, प्रधान न्यायाधीशको पदमा जान एउटा लाइन लाउनु पर्ने नि, एउटा लाइन लाउनु पर्ने ती उनीहरूको चाहिँ।
के
अनि अर्को इन्डिपेन्डेन्ट अफ जुडिसियरी, अनि इन्डिपेन्डेन्ट अफ जुडिसियरी के भने उसले काम गर्न पाउनुपर्छ क्या जुडिसियरीले आफ्नो उसमा।
इन्स्टिट्युसनको मर्यादा हुन्छ नि आउने। ए पहिलो कुरा आउने मान्छेहरूको ब्याकग्राउन्ड सुरुदेखि हेरिनुपर्छ, प्रपर भेटिङ भएर प्रपर मान्छे आउनुपर्छ र आइसकेपछि उसलाई हामीले विश्वास गर्नुपर्छ।
तपाईँलाई प्रपर आउनुपर्छ। अर्को कुरो के हुन्छ भने इन्डिपेन्डेन्ट अफ जुडिसियरी भनेपछि जुडिसियरीले आफ्नो भित्रको जुन एउटा हुन्छ नि स्टाफको चाहिँ एउटा न्यायाधीशहरूको एउटा रो हुन्छ नि, त्यो कायम गराउन चाहिँ जुडिसियरीले पाउनुपर्छ क्या। त्यो जुडिसियरीले आफै हेर्न पाउनुपर्छ त्यो आफ्नो हुन्छ नि कुन। तपाईँ भन्नुहोस् न, न्यायाधीश कुन न्यायाधीश चाहिँ कुन विषयमा क्यापेसिटी भएको छ, कुन विषय योग्य छ भन्ने कसलाई थाहा हुन्छ? प्रधान न्यायाधीशलाई थाहा हुन्छ, सेकेन्ड चिफ जस्टिस भनौँ रोमा भएको चिफ जस्टिसलाई, थर्डलाई, यिनीहरूलाई नै थाहा हुन्छ।
हो,
आफ्नो अन्डरमा काम गरेका जजहरू कस्ता छन् भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ। अनि त्यसपछि अलिकति त्यस्तै क्यारेक्टर ठिक छैन, भ्रष्ट छ भने उनीहरूले त्यसलाई चाहिँ के छ भनेदेखि उसलाई खाली गराउनलाई चाहिँ सक्नु पर्दछ। त्यो सब भयो भने हुन्छ। अब यहाँ चाहिँ गभर्मेन्टले के खोज्छ भने कुन न्यायाधीशले आफूलाई फेभर गर्छ। अब पार्लियामेन्ट भङ्गको सिलसिलामा त्यही फेभर खोजियो। राम्रा राम्रा विद्वान ठहरिएका पोलिटिसियन, यी चाहिँ विद्वान होलान् भनेको तिनले पनि त्यसलाई जायज भने, अब यो त कसरी होला? त्यसै कारण जुडिसियरीलाई, न्यायपालिकालाई इन्डिपेन्डेन्ट भएर काम दिनुपर्छ। त्यो दबाब प्रभावमा राखेर होइन, तर्साएर पनि होइन। अब म साँच्चै भन्ने हो भने मभन्दा पछि, म निस्के पछिको वातावरण त साँच्चै भन्नुहुन्छ भने मै भन्छु एकदमै दबाब छ जुडिसियरीले, एकदम दबाब छ, दबाब छ पोलिटिसियनहरूबाट एकदम ठुलो दबाब छ। उहाँहरू बुझ्नुहुन्न कि यो एउटा छुट्टै संस्था हो। मुखले त उहाँहरू इन्डिपेन्डेन्ट भन्नुहुन्छ, फ्रिडम भन्नुहुन्छ, सबै कुरो भन्नुहुन्छ, तर कामले उहाँहरूको त्यो छैन, उहाँहरू तर्साउने गर्नुहुन्छ।
ओके।